एनी how कांग्रेस एमालेलाई सकौँ क्या अब यार, बेकारमा के ल्याङ गर्नु? कांग्रेस एमाले रहिन्जेलसम्म जिन्दगी कहिल्यै पनि देश बन्दैन। गाउँ गाउँमा अझै पनि कांग्रेस एमालेलाई भोटमा माग्दै हिँड्छ क्या। ए हनुमान हो, तिमीलाई के को निम्ति दिने त भोट? 2/3 हुँदाखेरि कहिले एकल बहुमत हुँदाखेरि देश खरानी पार्यौ, मान्छे बेच्यौ, महाकाली बेच्यौ, कोशी बेच्यौ, टनकपुर बेच्यौ, गिरिबन्धु घिच्यौ, बालुवाटार घिच्यौ, सारा काण्डभन्दा के पनि मचाएनौ। अब तिमीलाई के को निम्ति भोट दिने हो? भोट दिने होइन भाइ। अब तिम्रो जहाँ जहाँ गाउँमा आउँछ भाटाले डम डम तपाईँको चाहिँ यो के अरे ऊ भन्छ नि एउटा सामान्य गाउँले भाषामा भ्याकुर खेदा खेद्नुपर्छ जनताले। नेपाली कांग्रेस र नेकपा एमाले बनाएको भएर अस्ति हेर्नुहोस् त 5 पटक प्रधानमन्त्री भएको मान्छेले बङ्का बङ भाटै भाटा खाएर घुवा रोएर भाग्नु पऱ्यो। सत्य कुरा हो। त्यसमाको 3 पटकसम्म प्रधानमन्त्री भएको केपी ओली नेपालको इतिहासमा पहिलोपटक। अहिलेसम्म कुनै पनि राणा ढाल्यो त्यसरी भागेको हुँदै होइन, राजा फाल्यो जनता लहरेको हुँदै होइन, तर केपी ओलीलाई लखड दियो त्यही पनि सुध्रिरहेको भनेको गुन्डुतिर गएर गुन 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 गरेर बस्छ। अनि यार यो देशमा 10 वर्षको युद्ध लड्न सक्ने आँट गरेको पार्टीलाई मैले योगदान गरेको छु, जुन युद्धले आज तपाईँ जस्तो मान्छे स्वतन्त्र भएर जे जे सोध्ने हो सोध्नुहोस् भनेर अधिकार दिएको कसले हो? एमाले काङ्ग्रेसको केही योगदान छ।
हो त्यो भन्नुहोस् न तपाईँ।
46 साल पछाडि तपाईँको चाहिँ राजासहितको प्रजातन्त्र मान्दै आयो नि त हो। तर हामीले एकल वंशीय तपाईँको चाहिँ अब जातीय तपाईँको राजतन्त्र नै फालिदिएर नेपाली नागरिक जोसुकै भए पनि कालो गोरो नेप्टे चेप्टे धुवासे होइन तपाईँको चाहिँ मधेसे पहाडी जोसुकै भए पनि राष्ट्रको प्रमुख बन्न पाउने व्यवस्था ल्याइदिएको त हामीले हो नि। नेपाली कांग्रेस र नेकपा एमाले बनाएको भएर अस्ति हेर्नुहोस् त 5 पटक प्रधानमन्त्री भएको मान्छेले बङ्का बङ भाटै भाटा खाएर घुवा रोएर भाग्नु पऱ्यो। सत्य कुरा हो। त्यसमाको 3 पटकसम्म प्रधानमन्त्री भएको केपी ओली नेपालको इतिहासमा पहिलोपटक। अहिलेसम्म कुनै पनि राणा ढाल्यो त्यसरी भागेको हुँदै होइन, राजा फाल्यो जनता लहरेको हुँदै होइन, तर केपी ओलीलाई लखड दियो त्यही पनि सुध्रिरहेको भनेको गुन्डुतिर गएर गुन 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 गरेर बस्छ। कुकुरको पुता कस्तो अचम्म यार, अचम्म नि, सुध्रिनु नि यार कमसेकम बुढेसकालमा यार।
इतिहासमै होइन पहिलोपटक यसरी हेलिकप्टर चढेर do भाग्न पर्ने स्थिति आयो होइन त।
नेपालको इतिहासमा पहिलो पटक हो कि हो। अनि यो अन्तर्राष्ट्रिय राष्ट्रिय बेइज्जत भइरहेछ, फेरि तिरङ्गा बेचेर हनुमानहरू ठुला ठुला को कुरा गर्छ। अरे यार तिम्रा अनि फेरि कोही कोही मान्छे भन्छ नि गाउँ गाउँमा अझै पनि कांग्रेस एमालेलाई भोटमा माग्दै हिँड्छ क्या। ए हनुमान हो, तिमीलाई के को निम्ति दिने त भोट? 2/3 हुँदाखेरि कहिले एकल बहुमत हुँदाखेरि देश खरानी पार्यौ, मान्छे बेच्यौ, महाकाली बेच्यौ, कोशी बेच्यौ, टनकपुर बेच्यौ, गिरिबन्धु घिच्यौ, बालुवाटार घिच्यौ, सारा काण्डभन्दा के पनि मचाएनौ। अब तिमीलाई के को निम्ति भोट दिने हो? भोट दिने होइन भाइ। अब तिम्रो जहाँ जहाँ गाउँमा आउँछ भाटाले डम डम तपाईँको चाहिँ यो के अरे ऊ भन्छ नि एउटा सामान्य गाउँले भाषामा भ्याकुर खेदा खेद्नुपर्छ जनताले।
ओह
2/3 हुँदाखेरि महाकसम प्रचण्ड 2/3 सरकार हुन्थ्यो भने कति हान्थ्यो क्या, भ्रष्टाचारलाई एक एक गरेर हान्थ्यो क्या, ठोक्थ्यो क्या।
भिआइपीहरूलाई
अरे यार आफ्नै कृष्णबहादुर मल्ललाई छोडेन प्रचण्डले, को भिआइपी को सिआइपी को इआइपी के मतलब भएर भने देश बन्नु पऱ्यो नि त।
तपाईँ भर्खरै केपी ओलीको विरोध गर्दै हुनुहुन्थ्यो क्या, 13 दिन मामा घर बसेर पुगेको छैन तपाईँलाई, फेरि जानु होला भित्र तपाईँ।
मंगलसिंह प्रजालाई जसले छोयो पत्ता साप छोयो कि सिद्धो भनेको छ मैले पटक पटक भएन। मलाई यार न मैले गिरिबन्धु खाएको, न मैले मान्छे बेचेको, न मैले देश बेचेको, न मैले नौको पछाडि सुन्ना तपाईँले 10 बनाएको, मलाई पो लगेर 13 दिन थुन्दै गाँठे। अहिले बिचरा मलाई थुन्दियो, पाप लाग्यो, भागेर कहाँ पुग्यो, अहिले गुन्डुमा गएर गुरुङ गरेर नि पाप लाग्यो त्यो।
ए तपाईँको पाप्ला हो?
हामी जस्तो क्रान्तिकारी योद्धालाई जसले भोकै प्यासै यो देशमा आमूल परिवर्तन ल्याउनको निम्ति हिँडेको मान्छेलाई किन हालेको जेल भनेर यसो हेर्छु त तपाईँको भिजिट भिसामा, हजुर भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भएर एउटा सांसदले गीत गाएको थियो नि गीत, अनि आफै भिजिट भिसामा मान्छे बेच्छ यार, सांसदले गीत गाइदिन्छ, मलाई पो लगेर हालिदिन्छ गाँठे यार। बिहान उठ्थेँ अलिकति त्यो म बसेको ठाउँमा हल्का सूर्य आउँथ्यो कि बिहान बिहान 7 बजे, सूर्यलाई यसो हेर्थेँ, ए सूर्य भगवान् तिमी भगवान् नै हौ भने, तिमीलाई तिमीसँग शक्ति नै छ भने यो केपी ओलीको पत्ता साफ पारिदियो त भनेको त्यसको 10 दिनमा चट चट्टै होइन चट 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 भन्दै त्यस्तो बनाइदिएँ।
एमालेको चुनाव चिन्हलाई तपाईँले बिहान बिहान दर्शन गर्नुभयो?
ए त्यो घाम पनि एमालेको भन्छ र भने
सूर्य त एमालेको हो नि।
दुनियाँ गयो मानव समाजलाई हुँदै नभई नहुने सूर्य हो क्या, तर त्यो झन्डाको सूर्य अब यो नेपालबाट पत्ता साफ हुँदैछ। एनी how पत्ता साफ पारौँ, एनी how कांग्रेस एमालेलाई सकौँ क्या अब यार, बेकारमा के ल्याङ गर्नु? कांग्रेस एमाले रहिन्जेलसम्म जिन्दगी कहिल्यै पनि देश बन्दैन। यदि कथम कथापि तारामा भोट हाल्न मनै लाग्दैन भने बरु कोही कोहीले घन्टीमा हाल्दै पनि हुन्छ, कोही कोहीले अन्य नयाँमा हालिदिनुहुन्छ। तर प्लिज म हात जोडेर बिन्ती नै गर्छु, खुट्टामै ढोक्नु पऱ्यो भने पाउ पर्छु, नहालिदियो भोट यार, बर्बादै पऱ्यो यार।
तपाईँ कहाँ अहिले भोट माग्नुहुन्छ?
हजुर आइसक्यो, अब जम्मा 3 महिना बाँकी छ।
भोट किन अहिले माग्दै हुनुहुन्छ तपाईँ आफ्नो लागि?
हुन त के गर्नु अब भन्यो भने बिचरा एउटा महाफटा बा गयो, एउटा हुती आएर आमा आइन् बिचरा के भन्छ, ए जेन्जी जेन्जी भन्छ, रौँ पनि आएको छैन, मलाई आउँछ, टोक्या टोक्या गर्छ, म त भागो कि क्या भन्दो रहेछ त्यो आमा। काम छैन क्या, मुटु चाहिन्छ, मुटु चाहिन्छ, गिदी चाहिन्छ, दिमाग चाहिन्छ होइन। अनि त त्यही भएर मैले भने अहिले यो जेन्जी आन्दोलन पछाडि जो जो प्रधानमन्त्री मन्त्री भयो नि तिनीहरू अब लाइफमा कहिल्यै पनि म ए भगवान्, अब भगवानै मान्छ मात्रै म त मान्दैन क्या, भगवान् म अब यो प्रधानमन्त्री पदमा कहिले नदिएँ भनेपछि तिनीहरूलाई छन् त टोक्छ त टोक्छ है, यताबाट टोक्छ, यताबाट तपाईँको चुतुङ गुरुङ जान्छ र पुरा तपाईँको सुट पार्छ र हे आमा तिम्रो पनि फाल्देऊ दिइहाल्छ, फेरि अर्को यताबाट आउँछ, हैरान मर्नु नै बाँच्नु भएको छ बिचरा। म सत्य कुरा भन्दै है सर, सत्य कुरा भन्दैछु।
अब तपाईँले अघि अरू पार्टीकालाई हनुमान भन्नुभयो क्या मंगलजी, तपाईँ त माओवादी हुँदादेखि नै तपाईँ त आफ्नो पार्टी बाहेक सर्वसुधा आफ्नो पार्टी अरू भने सबै खराब भन्नुभयो क्या। तपाईँ चाहिँ अरूलाई हनुमान भन्ने, तपाईँ त खक्कर अहिले नेपाली कम्युनिस्ट पार्टीको झोले, एक नम्बर झोले तपाईँ हुनुहुन्छ अहिले।
म यो देश बनाउने पार्टीको हनुमान भन्दा पनि हुन्छ, झोले भन्दा पनि हुन्छ, कार्यकर्ता भन्दा पनि हुन्छ, तर म क्रान्तिकारी योद्धा हुँ। अनि यार यो देशमा 10 वर्षको युद्ध लड्न सक्ने आँट गरेको पार्टीलाई मैले योगदान गरेको छु, जुन युद्धले आज तपाईँ जस्तो मान्छे स्वतन्त्र भएर जे जे सोध्ने हो सोध्नुहोस् भनेर अधिकार दिएको कसले हो?
सबै फेरि हाम्रै पार्टीले मात्रै गरे नभन्नुहोस् न, एमाले काङ्ग्रेसको कुनै ऊ छैन, योगदान छैन
एमाले काङ्ग्रेसको केही योगदान छ।
हो त्यो भन्नुहोस् न तपाईँ।
46 साल पछाडि तपाईँको चाहिँ राजासहितको प्रजातन्त्र मान्दै आयो नि त हो। तर हामीले एकल वंशीय तपाईँको चाहिँ अब जातीय तपाईँको राजतन्त्र नै फालिदिएर नेपाली नागरिक जोसुकै भए पनि कालो गोरो नेप्टे चेप्टे धुवासे होइन तपाईँको चाहिँ मधेसे पहाडी जोसुकै भए पनि राष्ट्रको प्रमुख बन्न पाउने व्यवस्था ल्याइदिएको त हामीले हो नि। अनि हाम्रो पुच्छरमा पुच्छर भएर हिँड्यो, फेरि तिनीहरू यस्तो यस्तो मान्यता हुन्थ्यो नि भने दुइटै मिलेर तपाईँको चाहिँ जसले तपाईँको चाहिँ यो देशमा गणतन्त्र ल्यायो त्यसलाई घोचेको घोचेको थियो, त्यसलाई पाप लाग्यो। शेरबहादुर देउवा दाइलाई त कति भन्नु, मैले त पहिला भन्यो नि, शेरबहादुर दाई तिमी अब लाइफमा प्रधानमन्त्री बन्नेवाला छैनौ, बन्दैनौ, केपी ओलीले दिँदैन भनेको मान्दैन, बाँकी प्रधानमन्त्री खाऊ, 5 पल्ट खाइहाल्यौ, अब एकपल्ट खाने हो, एउटा माको मार्ने होइन, है सिंह भाजेको छैनौ, होइन खानु त हो खाऊ भनेको मानेन, बुढेसकालमा घुवा कि घुवा हो। यो कति भन्नु, यो यिनीहरूको बुढो मान्छेको बुद्धि नआउँदो रहेछ। हुन त मान्छे बुढो भएपछि न्यु खोज्छ, मेरो बाउ पनि अलिअलि बुढो छ क्या, उल्टो मात्र पल्टो भएपछि त्यस्तै रहेछ।
अरूलाई।